मिरुना मगर प्रकरण, सडकदेखि सञ्जालसम्म अभिनेत्रीकै विरोध, पक्राउ परेका तामाङलाई छुटाउन दबाव। दर्शकवृन्द, घटना के भएको थियो, आउनुहोस् भिडियोतर्फ लागौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
दर्शकवृन्द, आफूलाई नियतवश छोएको भन्दै कबड्डी 4 the final match हेर्न आएका दर्शकलाई झापड हानेर प्रहरीको जिम्मा लगाएकी फिल्मकी अभिनेत्री मिरुना मगरको उल्टै आलोचना भएको छ। सामाजिक सञ्जालदेखि सडकमा पनि मिरुनाले निर्दोषलाई आरोप लगाएको भन्दै उनको विरोध भएको छ। मंगलबार बिहान मात्रै चाभल स्थित केएल टावरमा दर्शकले फिल्मको पोस्टर च्यात्ने तथा जलाउनेदेखि फिल्मको प्रदर्शन बन्द गर्न दबाब दिँदै नाराबाजी समेत गरेका छन्। आइतबार सिभिल मलमा फिल्म हेरेर निस्कने क्रममा कबड्डी 4 the final म्याचकी अभिनेत्री मिरुना मगरलाई छोएको आरोपमा फुर्वा तामाङ पक्राउ परेका थिए। आफूले नियतवश नछोएको भन्दै माफी समेत मागेका फुर्वालाई प्रहरी बोलाएर पक्राउ गराएको भन्दै मिरुनाको विरोध भएको छ। हाल सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रतिक्रिया र केही ठाउँमा फिल्मको पोस्टर जलाउने र आन्दोलन गर्ने सम्मका काम भइरहेका छन्। आइतबार फिल्म हेरेर फर्किने क्रममा तामाङले अभिनेत्री मिरुना मगरलाई छोएपछि उनले तामाङलाई झापड हानेकी थिइन्। तामाङले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै मिरुनाले प्रहरीलाई खबर गरेकी थिइन्। त्यसपछि तामाङलाई प्रहरीले पक्राउ गरेको थियो। उक्त घटनापछि सामाजिक सञ्जालदेखि सडकमा पनि यो मुद्दा तातेको छ। तामाङले आफूले नियतवश नभई झुकिएर छोएको, सबैको सामुन्ने माफी मागेको समेत बताइएको छ। तर अन्जानमा गल्ती गरिएको व्यक्तिलाई प्रहरी हिरासतमा राखिएको भन्दै सामाजिक सञ्जालदेखि सडकमा पनि कबड्डी 4 को विरोध भइरहेको छ। तामाङलाई बिना कुनै सजाय छाड्नुपर्ने प्रदर्शनमा उत्रिएकाहरूको माग छ। मंगलबार बिहान मात्रै चाभेल स्थित केएल टावरमा फिल्मको विरोध गर्दै नाराबाजी भएको थियो। मिरुना विरुद्ध दर्शकले नारा जुलुस गर्ने र फिल्मको पोस्टर च्यात्ने तथा जलाउने काम गरेका थिए। सँगै फिल्म रोक्न पनि दबाब दिइरहेका थिए। यता फिल्मको निर्माण पक्षले भने फिल्मको व्यापार र प्रदर्शनमा असर पर्ने भएकाले बुद्धिस्ट सङ्घ संस्थाहरूसँग वार्ता गरिरहेको बताइएको छ। घटना के भएको थियो, आउनुहोस् हेरौँ। आइतबार उनी हल भ्रमणको क्रममा काठमाडौँ स्थित सिभिल मलमा पुगेकी थिइन्। उनलाई देखेपछि सेल्फी खिच्ने दर्शकहरूको ठूलो भिड लाग्यो। फ्यानहरूसँग सेल्फीमा रमाइरहेको बेला उनले अचानक आफूमाथि दुर्व्यवहार गरेको भन्दै एक बौद्ध भिक्षु फुर्वा तामाङमाथि थप्पड बजारिन्। पछि ती व्यक्तिलाई उनले प्रहरीको जिम्मा लगाइन्। अहिले फुर्वा प्रहरी हिरासतमा छन्। मिरुनाले बौद्ध भिक्षुमाथि हात उठाएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि विभिन्न खाले प्रतिक्रिया आइरहेका छन्। कसैले भिक्षुको नियत नै गलत रहेको बताएका छन् भने कतिले भिक्षुको दोष नभएको भन्दै मिरुनामाथि गाली गलौज गरेका छन्। मंगलबार चाभैल स्थित केएल टावरको अगाडि बौद्ध भिक्षुहरूले मिरुना विरुद्ध नाराबाजी गर्दै कबड्डी 4 को पोस्टर समेत जलाए। आखिर मिरुनामाथि वास्तवमा के भएको थियो? उनले हात नै उठाउनु पर्ने अवस्था कसरी सिर्जना भयो? बौद्ध भिक्षुले गल्ती स्वीकार गर्दै माफी मागिसकेपछि पनि प्रहरीको जिम्मा लगाउने निर्णय मिरुनाले किन गरिन्? हालै एक अन्तर्वार्तामा उनले आफूमाथि भएको दुर्व्यवहारको बारेमा बेली विस्तार लगाएकी छन्। उनले भनेकी छन्, हलमा धेरै नै भिड थियो, भिडमा छुने त भइहाल्छ नै, तर त्यहाँ म फ्यानहरूसँग अगाडि फर्किएर सेल्फी खिचिरहेकी थिएँ। त्यसबेला मलाई पछाडि कसैले छोएको महसुस भयो। म झस्किएँ र अलिकता अगाडि सरेँ। दोस्रोचोटि पनि त्यस्तै भयो। तेस्रो पटक चाहिँ मलाई कसैले दुर्व्यवहार नै गरेको महसुस भएपछि मैले थप्पड हानेको हुँ। ती व्यक्तिलाई भिक्षुको भेषमा देखेपछि मलाई झनै रिस उठ्यो, किनकि म पनि बुद्धिस्ट हो। हेर्दा मभन्दा उमेरले सानो लागेपछि सबैको अगाडि कराएँ पनि। त्यसबेला मैले कलाकारको रूपमा नभई मानव भएको हिसाबले आफूमाथि भएको दुर्व्यवहारको प्रतिवाद गरेँ। उसले मसँग माफी पनि माग्यो। मैले उसलाई छाड्न पनि खोजेको थिएँ, तर पछि म आफैलाई लाज लाग्यो, किनकि त्यहाँ सबैले भिडियो रेकर्ड गर्नुभएको थियो। बाहिर निस्किएर म रोएँ पनि, आफैलाई कमजोर महसुस गरेँ। त्यो व्यक्ति हाँसी खुसी बाहिर रमाइरहेको देखेपछि मेरो चित्त बुझेन र मैले कानुनको सहायता लिनुपर्छ भन्ने लागेर प्रहरीको जिम्मा लगाएँ। अहिले मेरो बारेमा विभिन्न खाली टीका टिप्पणी भइरहेका छन्। मेरो चरित्रमाथि प्रश्न उठाइएको छ। भिडियोमा सानो क्लिप्स हेरेको भरमा मलाई गालीगलौज गरिएको छ। भिडियोमा मैले उहाँ भिक्षुलाई कराइरहेको मात्र देखिएको छ। त्यसैले ममाथि गालीगलौज भएको होला। मलाई थ्रेट पनि आएको छ। यो केस कानुनी रूपमा अगाडि बढोस् भन्दा पनि यो घटनाबाट उस बौद्ध भिक्षुले लेसन सिकोस् भन्ने लाग्छ।
यस्तो घटना कसैमाथि पनि नदोहोरियोस् र उसले पनि भोलिका दिनमा यस्तो कसैलाई नगरोस्। भिडियोमा आधी कुरा मात्र हेरेर एकतर्फी धारणा बनाउनु राम्रो होइन। जतिले पनि मलाई गाली गरिरहनु भएको छ, तपाईहरूको दिदीबहिनीलाई यस्तो भएको अवस्थामा आवाज उठाउनुपर्छ भनेर सिकाउनुहोला भनेर उनले भनेकी छन्। को हुन् त विवादमा परेकी मिरुना मगर? आउनुहोस् उनको विषयमा पनि केही पारिवारिक र व्यक्तिगत कुराहरू बुझौँ। कबड्डी 4 की नायिका मिरुना मगर अहिले चर्चामै छिन्। सन् 2016मा लन्डनबाट नेपाल आएकी मिरुनाले फिल्ममा अभिनय गर्न थालेको धेरै भएको छैन। छोटो अवधिमै उनले नेपाली फिल्म क्षेत्रमा पकड भने कायम गरेकी छन्। अभिनयकै कारण उनले पछिल्लो समयको नेपालकै चर्चित फिल्म कबड्डी 4मा मुख्य अभिनेत्रीको भूमिका पनि पाएकी छन्। मिरुनाको फिल्म क्षेत्रमा आगमन पनि कुनै फिल्मी संयोगभन्दा कम छैन। बुवा बेलायती सेनाको गोर्खा फौजमा भएकाले मिरुना 12 वर्षको उमेरमा लन्डन पुगेकी थिइन्। त्यसैले उनी लन्डनमै हुर्किन् र पढिन्। पढाइसकेपछि सन् 2016मा उनी भूकम्प पीडित सहयोग गर्ने संस्थामा काम गर्न नेपाल आएकी थिइन्। तर नेपालमा जुन संस्थासँग काम गर्न मिरुना आएकी थिइन्, नेपाल आएपछि त्यो संस्थाले बेवास्ता गर्यो। कहिले उनको एप्लिकेसन हराएको भन्यो, कहिले काम नै नभएको भनिदियो। काम नपाएपछि मिरुना समयको सदुपयोग गर्न अभिनय सिक्न थालिन् एक्टर्स स्टुडियोमा। 3 महिने कोर्स पुरा गरेपछि उनको नेपाल बस्ने छुट्टीको समय सकियो। कोर्सको अन्तिममा उनको ब्याचले नाटक देखाउनु पर्थ्यो। मिरुनाका साथीहरूले कथादेश 3 निर्माण गर्ने भए। उनी लन्डन जाने कि नेपालमै बसेर नाटकमा अभिनय गर्ने भन्ने दोधारमा परिन्। अन्तत छुट्टी लम्ब्याउने निर्णय गरिन्। मिरुनाको यो निर्णयले उनलाई नेपाली फिल्म क्षेत्रमा ल्यायो। कथादेश 3 नाटकमा अभिनय गरिरहेको बेला फिल्म लालपूर्जाको टिम कलाकार खोज्दै शिल्पी थिएटरमा पुगेको थियो। लालपूर्जाको टिमले स्क्रिन टेस्ट गर्यो र पात्रमा फिट हुने भएपछि उनी फिल्म लालपूर्जामा आबद्ध भइन्। फिल्म त खासै चलेन, तर उनको अभिनयले सबैलाई लोभ्यायो। त्यसपछि लाउरे, रोज, साइनो, चचहुई जस्ता एकपछि अर्को फिल्ममा उनले अभिनय गरिन्। मिरुनाको अभिनय रहेको नेपालको सबैभन्दा सफल मध्येको फिल्म सिरिज कबड्डी 4 अहिले प्रदर्शन भइरहेको छ। त्यसो त मिरुनाकी आमा नाट्यकर्मी हुन्। आमाले सानैदेखि नाटक देखाउने ठाउँमा सँगसँगै लैजान्थिन्। मिरुनालाई त्यसको गहिरो छाप पर्यो। आमासँगै प्रहरी कार्यालय, अड्डा अदालत, नाटकघर, कवि गोष्ठीमा गएको सम्झना मिरुनालाई छ। घर बेलायत पुगेपछि उनले फरक संस्कृति र परम्परामा रोज्नु पर्यो। त्यसले मिरुनालाई थप सिक्ने वातावरण दियो। नेपालमा फिल्म क्षेत्रमा जम्न थालेकी मिरुना फिल्म क्षेत्रमा लगातार काम गर्ने कि नगर्ने भन्ने दोधारमा भने अझै छिन्। समाजशास्त्रमा स्नातक गरेकी उनले अन्तर्राष्ट्रिय विकास विषयमा मास्टर्स गरेकी छन्। उनले अभिनय गरेका कतिपय फिल्म लकडाउनका कारण प्रदर्शनमा आएका छैनन्, तर उनको माग बढ्दो छ। उनी भने अझै फिल्मी भविष्यमाथि आत्मविश्वासी छैनिन्। दर्शकवृन्द, अभिनेत्री मिरुना मगरको विषयमा तपाईलाई केही जानकारी गरायौं र मिरुना मगर विवादमा तानिएको कुरा पनि यहाँहरू समक्ष छर्लङ्ग पार्यौं। यहाँहरूलाई के लाग्छ, आरोपित भिक्षुको गल्ती छ या मिरुना मगरले नै अत्याचार गरेकी हुन्? तपाईलाई के लाग्छ? हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।